च्याउ त पर्यो। यो चाहिँ भनिन्छ। ल साथीहरू, आज चाहिँ म तपाईँहरूलाई हाम्रो तामाङ भाषामा लुन्द्रुङ स्यामो खुवाउँछु तपाईँहरूलाई।
लुन्द्रुङ
नेपालीमा नाम थाहा छैन कि त्यो भएर लुन्द्रुङ स्यामो भने हो। यसलाई चाहिँ हामी अलिकति फरक पाराले बनाऊँ भन्ने हो।
त्यो पुग्छ,
अलिकति त्यो सधैँभरि पकाउने सिस्टम भन्दा अलिक फरक पाराले। यो चाहिँ अब पानी ट्याङ्की भयो, पानी ट्याङ्की मात्रै रहेछ, पानी चाहिँ छैन अहिले।
त्यो सफा गर्नुपर्छ साँच्ची।
अब सर यहाँनिर चाहिँ हाम्रो आइटमहरू तयार हुँदैछ।
काम साँच्ची
यहाँ हेर, यहाँ यो आइटम फेरि यति बेस्ट भइरहेछ।
कति किलो भएर
यो चाहिँ ऊ हो, के भन्छ यो बङ्गनडप भन्छ हाम्रो चाहिँ भाषामा।
लटेको छ।
अनि ए ल यो त हेर्नुहोस् यहाँ लुन्द्रुङ स्यामो, हाम्रो लुन्द्रुङ स्यामोलाई चाहिँ हामी यो च्याउ हो है नेपालीमा।
ए निस्क्यो रहेछ त। मैले
यो मलाई नाम थाहा छैन, थाहा हुने साथीहरूले कमेन्ट गर्नु होला। यो लुन्द्रुङ च्याउ, लुन्द्रुङ स्यामो भनेको हाम्रो तामाङ भाषाबाट कान जस्तै हुन्छ, कान च्याउ जस्तो पनि हुन्छ, तर यो कान च्याउ हुँदैन नेपाली वर्डमा के छ अब मलाई पनि थाहा छैन।
कान्छ्यौ भन्छ फेरि कहिले त के पो हो कि त।
तर यो बनाएर खाने तरिका चाहिँ म तपाईँहरूलाई आजको विशेष भिडियोमा देखाउने छु। तर बनाउने पनि म अचार सिस्टमले बनाउने हो होइन, कसरी बन्दो रहेछ त्यसलाई चाहिँ म धेरै उ गर्छौँ। यो कति चाहिँ फलिरहनु के अरे यहाँ चाहिँ उम्रिरहेको रहेछ, स्टेप स्टेपको अन्डरग्राउन्डतिर
अर्को उम्रिने क्या है,
अर्को उम्रिन्छ, यो पछि उम्रिन्छ, अर्को
यो उम्रेपछि उम्रिने जसलाई मलाई त
उम्रिन्छ के किन नउम्रिनु। यो च्याउ चाहिँ एकदम स्वादै फरक छ खानामा।
कोही चाहिँ कस्तो भएर
यो त दुई तिन तरिकाले बनाउन सकिन्छ। एउटा फ्राई गरेर खान मिल्यो, अर्को चाहिँ फेरि तपाईँको चाहिँ यो अचार बनाएर नि खान मिल्यो। यो चाहिँ
खाइस्यो हामीले अस्ति नै एक कराई
यो अचार चाहिँ कसरी बनाउँछ भन्ने कुरा चाहिँ तपाईँहरूले सिकेर राख्नुहोस्, काम लाग्छ। फेरि थाहा नपाएको औषधि चाहिँ के अरे विषादी च्याउ चाहिँ नखानु होला। तपाईँहरू फेरि फलानुले त खान मिल्छ भनेर चाहिँ उसमानको परिवारले खाँदो रहेछ भनेर खाँदाखेरि चाहिँ नाम थाहा नपाएको चाहिँ च्याउ नखानु होला। यो चाहिँ लुन्द्रुङ च्याउको विषयमा
धेरै भयो भने पकाउनु पनि मिल्छ होला है।
पकाउन पनि मिल्छ, साँध्न पनि मिल्छ।
धेरै भएपछि के साँध्नु खोइ,
सकेसम्म म त साँधेर चाहिँ
उतातिर त सबै ठुलो ठुलो भएर कुहिरह्यो क्या हो।
साँध्ने तरिका हो। यो टनाटन भइरहेछ।
अब यस्तो टावर पनि लाग्छ भाइ,
बेलाको मौसम बेमौसम चिजहरू यो चाहिँ ढिस्यामो हो होइन, यसलाई हाम्रो तामाङ भाषा ढिस्यामो भन्छ, नेपालीमा के भन्छ त्यो पनि भन्नु पऱ्यो है तपाईँहरूले।
सुनाउनु
यो बोर्ड चाहिँ के को भन्नु होला, बाहुन पाते भन्छ, बाहुन कार्ड भन्छ है नेपाली वर्डमा। यो चाहिँ विशेष गरी यो के के को रुखमा उम्रिन्छ भन्ने कुरा पनि तपाईँहरूलाई जानकारी दिउँ। मेन गरी चाहिँ यो बाहुन कार्डमा निक्लिन्छ, त्यो पछि आएर चिलाउनेको बोर्डमा पनि कुहिएको उसमा निक्लिने हो। च्याउ कसरी उत्पादन हुन्छ, कसरी चाहिँ निक्लिन्छ भन्ने कुरा थाहा छँदैछ तपाईँहरूलाई होइन। कुनै पनि चिज कुहिसकेपछि कुहिएको चिजबाट उत्पादन हुनेलाई च्याउ भनिन्छ। यो चाहिँ
मुनि छ क्या हो त्यसमा,
लुन्द्रुङ च्याउको स्वाद पनि चखाउने हुन्थ्यो तपाईँहरूले, अब छैन, यहाँ आउनु पर्यो तपाईँहरू चाख्नको लागि।
उतिर पनि छ कि
यतिकै यहाँ छ। यता एक दिनको लागि चाहिँ स्पेसल फेरि उसको पनि के अरे कोनारको पनि साग तयार भइरहेको छ, देखाएको छु मैले अघि नै, सरर हेरिसकेँ। अब यो मोडामा चाहिँ पाकेको फलेको हामीलाई चाहिँ
अरू अरू पनि उम्र छ।
मेहनत उम्रिहाल्छ नि, त्यहाँ उम्रिँदैन त, त्यस मेहनत गरेपछि फल्छ त धेरै थोरै।
नेपालीमा के हो मलाई कमेन्ट गर्नु भनेको छ, तपाईँले बिर्सिनु भएको छ कि के छ है।
अब त्यहाँ त झन् लकटुङ्गे रहेछ।
मसिनो ए खेर जाने चिज पातमा, ए हेर्नु त, खेर जाने पातमा यो हेर है, सरर खेर जाने कुरा हो है यो।
आमा आमा कम होइन हो,
यस्तो चिजलाई त प्रयोगमा युजमा लिएर आउनलाई चाहिँ यसको सही सदुपयोग। यो फेरि यसको उमेर धेरै हुँदैन है, बढीमा चाहिँ दुई दिन तिन दिन मात्रैमा तपाईँले खानु भएन भने यो कुहिहाल्छ।
सानो सानो पनि छ टन्नै।
यो च्याउ त पर्यो, यो चाहिँ तपाईँको नेचुरल च्याउ, हामीले रोपेको च्याउ होइन, यो मुढामा अर्ग्यानिक।
अर्ग्यानिक हो कि यो एकदम।
कसले सिकायो यो अर्ग्यानिक हो भनेर?
सिकाउनुपर्छ है त्यति कुरो पनि
ओहो, के थाहा त नि, बाख्रा गोठालोको बुढीले आउँदैन भनेर नि,
जाइहाल्छ नि। ए के गोठालो भयो भने के नजाने हुन्छ क्या हो है?
त्यो भएर के थाहा त नि, मान्छेले त्यही भन्छ, गोठालोले के जान्छ भन्छ त।
मान्छेले भनिरहेको होइन त, अब जति जान्छ त्यति गर्ने आउने।
यो चाहिँ कुहिएको भाग भनेको यस्तो हुन्छ कि यिनीहरू चाहिँ अब अलिकति कुहिएको भनेर बुढो भयो कि अलि हिजो अस्ति यिनीहरूले टिपिदिएको भइदियो भए यो हुन्थेन।
बुढो भइसक्यो त्यो
यिनीहरू कुहिएको छ, यो चाहिँ कुहिएको भागलाई फालिदिउँ।
होस् है अब त्यो।
ल तिमीलाई अब साइड लगाइदिएँ है मैले। ल अब यहाँनिर छ, थाहा छ, यो पनि यहाँ पनि अर्को निक्लिरहेछ यहाँ च्याउ, अर्को चाहिँ च्याउ यो
उयो छ्याप छ्याप गरेर रहन हुने रहेछ के,
पानी जाँदैन कि राम्रोसँग।
पानी जाँदैन होइन। मलाई इजुरी
यहाँ हेर्नु ल सर, यो चाहिँ डिसामो, यो एकदम महँगो चिज हो। महँगो के छ, के भयो,
खन्न त हेर न घर हेर लगा
के च्याउ के कमिलो होला।
अलिअलि उम्रेर रहेछ।
यसलाई यतिकै राखौँ है आज नटिपौँ।
ऊ त्यो ठुलो चाहिँ त छिपिन्छ।
ल यसलाई हामी मासुको बाजे हो यो, मासुको बाजे। तपाईँहरूले फेरि परालमा उम्रेको च्याउलाई चाहिँ च्याउ मान्नुहुन्छ, परालको उम्रेको भन्दा नि बेस्ट हो यो।
यहाँ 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 यहाँ
के हो ए किरा हो। ल अझै यता छ, आमामामा स्याबास, टनाटन रहेछ हौ यहाँ।
त्यही भएर त यो अचार बनाउनु हुँदैन, सक्दैन, धेरै हुन्छ भने नि।
अचार पनि बनाउने, तरकारी पनि बनाउने, के भयो र यहाँ छ।
लिङवा नयाँ बेला थियो तिल्लङै हाम्रो नानी थिएछ।
हेर्दैन तिमीहरू भने, मैले देखाएँ भने चाहिँ सबै कुरो देखिहाल्छ तिमीहरूले।
कतिचोटि मैले खाएछु यहाँ हो के
दुःख गरेपछि खानु पऱ्यो नि। कुहिएको बुढा रुखको च्याउ यो, बुढा रुख, कुहिएको बुढा रुखलाई प्रयोग गरेर हामी अर्ग्यानिक गाउँमै उत्पादन भएको आफै बिना बिउमा आफै निक्लिन्छ किन।
बाली ल्याउनु पर्ने रहेछ बुढो।
ठिक छ। माछा मासु भन्दा नि डेन्जर हो नि यो।
फ्ल्याप हेर्छु ओइ फाल गयो
छाला सबै भागिहाल्यो। यो चाहिँ यो च्याउ छ नि, यो चाहिँ खाने च्याउ होइन नि, यो फेरि यस्तो हुन्छ, यसैमै निक्लिन्छ नि।
भुच्चो हो त्यो चाहिँ।
यस्तो किरै किरो छ, यसलाई फाल्ने हो हामीले। यसले चाहिँ उत्पादन हुनुपर्ने चिजलाई ब्लक गरिदियो, उल्टो निक्ल्यो।
कहाँबाट त्यो उत्पादन गरेर छ त्यो चाहिँ फेरि?
ल आज चाहिँ गरेर खानुपर्छ।
अहिले थुकाइसक्यो क्या।
एउटा उ ल्याउ त बाल्टिन, ए नाङ्लोमा ल सर्लक्क केलाउँ यसलाई।
यहाँ
केलाएर न तिमी चाहिँ आगो फुक्दै गर नि त, के हुन्छ होइन, पहिले केलाउँ, आगोसँगै मिलेर फुकौँ होला।
ए
ल अलिअलि एउटा बाल्टिन भए भए रप रप चिया पखाल्ने हुन्थ्यो। यसको चाहिँ खासै केलाउनु पर्ने आइटम त केही हुँदैन।
बालिन छैन यहाँ यस्तो गर्नुपर्छ है,
ल ठिक छ, छोडिदेऊ ल, दहीहरू गरौँ, केलाउँ न केलाउँ।
यस्तो रोमरे
यस्तो हेर्ने, यस्तोमा कुनै कुनैमा चाहिँ के हुन्छ भने किरा परिरहेको हुन्छ कि, किराहरू पर्छ। त्यो किरा छ भने त्यसमा त्यसलाई चाहिँ अब हामीले प्रयोग नगर्ने, नखाने, नबनाउने। लुन्द्रुङ च्याउ, लुन्द्रुङ च्याउ पनि तामाङ भाषामा हो। लुन्द्रुङ फेरि तपाईँहरूले नेपालीमा भन्नु होला, लिमिरिङ स्यामो भन्छ। स्यामो भनेको चाहिँ हाम्रो चाहिँ च्याउ भनिन्छ।
त्यो टोलोले यस्तो ठुल्ठुलो के राख्नु त।
फेरि भन्यो भने तपाईँहरूले फेरि कस्तो खालको च्याउ रहेछ यो लुन्द्रुङ भन्नु होला। यो बजारमा उत्पादित खानुभएको साथीहरूलाई चाहिँ यो सम्बन्धी जानकारी हुनुहुन्न। अब गाउँ सम्बन्धी गाउँतिर थाहा पाएको साथीहरूले चाहिँ पक्कै खान थाहा हुन्छ। स्पेसल कुकिङ आज चाहिँ मबाट हुँदैछ। यो चाहिँ नुन, ढिकै नुन, खुर्सानी अनि अलैँची, यो ल्वाङ अनि थोरै जिरा अनि थोरै चाहिँ यो चाहिँ कुच्चाको लसुन है, यति चाहिँ हामीले तयार गरेका छौँ। ल, सुरुमा चाहिँ हामी यो अघि पिसेको आइटम हालौँ। एक नम्बरमा सबै मिश्रण, यो अघि सबै मिसाएको पिनेको खुर्सानी आइटम हो। त्यहाँबाट यो चेप्टाको लसुन है यो, त्यो पछि आएर कटिङ गरेको प्याज, यसलाई चाहिँ अलिकति आइटम पुऱ्याएर गर्दाखेरि चाहिँ यस्तो हो, नभए नर्मलमा पनि भइहाल्छ। त्यो पछि यो चाहिँ जिम्बु पनि भन्छ हामीले होइन, वन छ्याबी भन्छ नि, त्यो भयो स्वादको लागि। अनि त्यो पछि आएर यो टमाटर यति हाल्यो हामीले होइन। अब यसलाई मोल्छौँ, यसरी यसरी मोल्छौँ। यसलाई सबैतिर घोल्ने गरी मोल्नु पर्यो है। यो चाहिँ फेरि अहिले त यी नपाक्दै खाउँ खाउँ जस्तो मक मक स्वाद आइहाल्यो। भाँडा अलिकति सानो भएछ, यो चाहिँ खास हामीले साँध्या जस्तै हुन्छ। यसलाई हामीले यति साँधेर मजाले साँधेपछि यसमा हामी अलिकति तेल पनि हाल्न सकिन्छ है, थोरै म तेल पनि हाल्छु, थोरै तेल पनि हालौँ हैन। अब कस्तो हुँदो रहेछ अनि भन्ने कुरो चाहिँ यी थोरै है, करिब एक चम्चा चान्चुन हो, काँचो नै हालिदिएँ मैले है, पकाउनु पर्दैन किनभने यो भित्रै पाकिहाल्छ नि। यो साँध्ने हो। ल आहा, यत्तिकै खाउँ कि क्या हो भन्ने जस्तो भयो त अहिले यहाँ। तर यो चाहिँ ढिस्यामो है, ढिस्यामो यो के अरे लुन्द्रुङ, लुन्द्रुङ स्यामो, कान च्याउ, कान जस्तै हुने चाहिँ खालको। हामी चाहिँ तामाङ भाषाबाट लुन्द्रुङ भन्छ, लुन्द्रुङ। आहा, हेर्दै फेरि खाउँ खाउँ जस्तो भएछ ल। अब म पात लिएर आउँछु मान्छे त। अब यसलाई ठ्याक्क हामी के गर्छौँ, हामी चाहिँ ठुलो खालको पातमा यति गरेपछि चाहिँ यसलाई ढिलो बनाउँछु म। यसलाई चाहिँ हामी अब आगो लगाएर पोल्नुपर्छ। भाग्ने भयो कि क्या हो, यति गरिसकेपछि अब यसलाई ठ्याक्क आगो बलिरहेछ नि त यहाँ, यहाँनिर ट्याक्क यसलाई निकाल्ने, आगोको कोइला चाहिन्छ थोरै, सर्लक्क लाएर यहाँ यसरी तातो छ मुनि, त्यो तातोमा ट्याक्क यसो गरेपछि यसलाई अब हामी के गर्छौँ फेरि पुर्नुपर्छ थोरै, केले पुर्नु खोइ पुर्ने कुरो पनि होइन। अनि यसलाई कोइलाले मजाले पुरेपछि केही समय यसलाई कोइला फाल्न पनि यो चाहिँ खरानी है, खरानीले चाहिँ यसलाई बफ्योस् भनेर हो। शरीरलाई वर्षमा एकचोटि चाहिँ खरानी पनि खानु भन्छ क्या, त्यही भएर भनेर यो खरानी गरेको चाहिँ यो ठ्याक्क यति भएपछि अब यसलाई तापक्रम दिनु पऱ्यो। यहाँ माथि ट्याक्क तापक्रम दिनलाई के गर्ने, आगो ट्याक्क बालिदिने यहाँनिर। तापक्रम हुँदैछ यहाँ।
कसरी चाहिँ हामी यो लुन्द्रुक च्याउ तयार गर्दो रहेछ त्यसको विषयमा अचार बनाउने तरिका गर्दैछु। अब अहिले चाहिँ के हुँदैछ भने थोरै हामीले यसलाई चाहिँ बफ्याउने, पोल्ने अथवा चाहिँ यसलाई चाहिँ ढाकेर तयार गर्दैछ। त्यतिन्जेल चाहिँ तपाईँहरूले हाम्रो भिडियो हेरेपछि एउटा लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला भन्दै वेट एन्ड सी। अब यो तयार भएपछि फेरि नेक्स्ट भिडियोमा भेट्छौँ।
अब अघिको के पो भयो हेर्नु पर्यो। अब ओहो, के गरी निकाल्ने होला भन्ने चाहिँ भइसक्यो। यो चाहिँ साँधेको चाहिँ हो, साँधेको चिज निकाल्नलाई गाह्रो बनायो। खेर गयो नि साथी हो। अब यसलाई चक्कर चोक्रो नगर्नु, यसलाई हेर्दा चाहिँ निकै डेन्जर मिठो जग्गा होला। यसलाई अलिकति यहाँ छ आइटम, यो आइटमलाई यहाँनिर गर्नु पऱ्यो। त्यो आइटम ब्रेक, यसलाई ट्याक्क। आहा, हेर्दा त दामी दामी देखियो, खाँदा चाहिँ कस्तो होला भन्ने कुरो हो। अलिकति टेस्ट गरेर हेरौँ। आहा, गुड, ल ठिक छ। यो अलिकति भगवान्को भाग्य नि शुद्ध गरेर। भएन। यो चाहिँ करिब हामी कति आधा घन्टा एक घन्टा जति चाहिँ आगोमै यसलाई हामी उ गऱ्यौँ।
बिनी उ गरेर राख्यौँ, पुरेर राख्यो।
वा पोका
चाखेर हेर कस्तो छ, चाखेर हेर त।
मिठो छ होला,
मिठो छ होला, तिमीहरूले भन्दा अलिक फरक तरिकाले बनाएको छ अहिले।
धेरै मिठो। धेरै खान्छ आमाले पनि धेरै खान्छ, हामीले अरविन्दले चाहिँ थोरै खान्छ, धेरै धेरै खाँदैन उसले। नखाने यहाँ म देख्दा खुसी छ खुसी
पुग्छ मलाई, पुग्छ है।
यो त थाहा भयो भने खाने यो बढी हुन्छ भरे तिमीहरूले छिटिँदैन दुईजनाले फाल्छ तिमीहरूले, यो त जे पनि हुन्छ खाने हो।